हाम्रो पात्रोमा स्वागत छ। आजको यो गहिरो अध्ययनमा हामी एउटा निकै रोचक विषयमा कुरा गर्दैछौँ। सामान्यतया प्राचीन ऋषिमुनिहरूको कुरा आउँदा नि जङ्गलमा शान्तिपूर्वक ध्यान गरिरहेको दृश्य हाम्रो दिमागमा आउँछ।
हो नि, एकदमै शान्त र सौम्य रूप। तर आज हामी जसको कुरा गर्दैछौँ नि, त्यो अलि फरक छ।
निकै फरक। एउटा यस्तो ऋषिको कल्पना गरौँ न, जसको हातमा अमोघ बन्चरो छ अनि जसले इतिहासकै महान योद्धाहरूलाई तालिम दिए र अझ अचम्मको कुरा त
सिङ्गो नगरहरूको डिजाइन नै गरे।
हो, त्यही त। हाम्रो मिसन नै आज भगवान परशुरामको यही बहुआयामिक व्यक्तित्वको खोजी गर्ने हो। उनी कसरी एउटा अजेय योद्धा मात्र नभई प्राचीन इन्जिनियर पनि थिए भन्ने बुझौँ।
सुन्दा कुनै पौराणिक कथाको अतिरञ्जना जस्तो लाग्न सक्छ, ध्यान र तपस्याबाट सिधै युद्ध मैदान अनि निर्माण कार्यसम्म। तर उनको यही व्यक्तित्वले उनलाई एउटा अत्यन्तै फरक पात्र बनाउँछ के।
उनलाई एउटा आधुनिक रूपक दिएर हेर्ने हो भने नि, उनी सेनाको त्यस्तो जेनरल जस्ता थिए जसले युद्धको नेतृत्व त गरे नै, तर साथसाथै आर्मी कर्प्स अफ इन्जिनियर्सको भूमिका पनि निभाए भनौँ न।
भन्नुहोस् न। एकदम सही तुलना। हेर्नुहोस्, उनको जन्म भार्गव गोत्रमा भएको थियो, अर्थात् उनी जन्मले ब्राह्मण थिए, जसको काम त सामान्यतया पठन पाठन र कर्मकाण्ड हुन्थ्यो नि।
तर उनको स्वभाव र काम त पुरै क्षत्रिय अर्थात् एउटा योद्धाको जस्तो पो थियो त।
हो, र यहाँनिर नि उनको नामकै पछाडि पनि एउटा ठूलो कथा लुकेको छ। खासमा उनको वास्तविक नाम राम मात्र थियो।
ए, राम मात्रै? अनि परशुराम कसरी भयो त?
जब भगवान महादेव आफैले उनलाई कहिल्यै नचुक्ने हतियार, भनौँ न परशु अर्थात् बन्चोरो दिनुभयो नि, त्यसपछि मात्र उनी परशुराम भनेर चिनिन थालेका हुन्।
हो, साक्षात् शिवजीबाटै हतियार र तालिम पाउनु भनेको त प्राचीनकालको सबैभन्दा विशिष्ट मिलिट्री एकाडेमीबाट दीक्षित हुनु जस्तै भयो नि।
हो त नि। अनि सायद त्यही ज्ञानको कारणले गर्दा नै होला उनी पछि गएर महाभारतका सबैभन्दा अजेय योद्धाहरू जस्तै भीष्म, द्रोण र कर्णका गुरु पनि बने।
एउटा यस्तो सञ्जाल तयार पार्यो जसले कैयौं पुस्तासम्म युद्धकलालाई निर्देशित गर्यो। तर उनी गुरु मात्रै त भएनन् नि, होइन र?
भएनन्। समाजमा शासकहरू जब निरङ्कुश र अत्याचारी हुन थाले नि, तब उनी आफैले हतियार उठाए। उनले 21वटा ठूला युद्धहरू लडेका थिए।
21वटा युद्ध? बाफरे, त्यो त चान्चुने कुरा हो होइन? त्यही बन्चरो प्रयोग गरेर उनले भ्रष्ट व्यवस्थाहरू ढाले। तर यहाँनिर मलाई एउटा प्रश्न सोध्न मन लाग्यो।
सोध्नुहोस् न।
श्रीमद् भागवत गीताले त संसारका सबै कुरा नाशवान छन् भन्छ, तर परशुरामलाई त चिरञ्जीवी अर्थात् अमर मानिन्छ नि। कोही मान्छे भौतिक रूपमा कसरी अमर हुन सक्छ र?
यो चिरञ्जीवी भन्ने अवधारणालाई अलि फरक ढङ्गले बुझ्नुपर्छ हामीले। पृथ्वीमा अन्याय बढ्दा भगवान रामभन्दा पहिल्यै नै विष्णुको छैटौं अवतारका रूपमा उनी आएका थिए। उनको अमरत्व भनेको केवल भौतिक शरीरसँग मात्र जोडिएको छैन के, उनी त सत्य र धर्मको रक्षाको लागि हरेक युगमा उभिने एक शाश्वत प्रतीक हुन्।
ए हजुर।
अनि उनी पितृवचनका यति पक्का थिए नि, उनको आज्ञाकारितालाई आज पनि आदर्श मानिन्छ।
सायद त्यही आदर्शप्रतिको सम्मानले गर्दा होला वैशाख शुक्ल तृतीया अर्थात् चिरञ्जीवी तिथिमा उनको जन्मजयन्ती मनाउँदा दिनभर व्रत बस्ने चलन छ नि।
हजुर, अनि व्रत बसेर उनको कथा सुनिसकेपछि मात्र फलाहार गर्ने परम्परा छ। उनीप्रतिको त्यो श्रद्धा अझै पनि त्यत्तिकै बलियो छ।
एकदमै। तर अब यो योद्धाको रूप त हामीले बुझ्यौं, उनी कसरी एउटा इन्जिनियर वा सृष्टिकर्ता बने भन्ने पाटोमा जाउँ न।
हो, यो चाहिँ झन रोचक छ। युद्धहरू लडेर अत्याचार अन्त्य गरिसकेपछि नि उनले हतियार मात्र बिसारेनन्, निर्माणको ठूलो काम थाले। भारतवर्षका कैयौं प्राचीन गाउँ र नगरहरू उनीकै योजना र कला मुताबिक बनाइएका हुन् भनिन्छ।
यही कुरा त सबैभन्दा अचम्मको छ कि हातमा बन्चरो लिएर हिँड्ने मान्छेले नगरहरूको योजना कसरी बनायो होला? विशेष गरी त्यो समुद्रको बीचमा रहेको प्राचीन द्वारका नगरको कुरा आउँछ नि।
द्वारकाको कुरा।
त्यसलाई वैज्ञानिक संरचना चाहिँ किन भनिएको हो? त्यसमा त्यस्तो के खास थियो र?
यस्तो छ, समुद्रको बीचमा उत्खनन गर्दा भेटिएको द्वारकाको भग्नावशेष हेर्दा नि त्यो कुनै सामान्य बस्ती थिएन। त्यहाँको सडकहरूको ग्रेड प्रणाली अनि सामुद्रिक छालहरूको निरन्तर प्रभावलाई थेग्न सक्ने मजबुत पर्खालहरू र पानीको निकासको व्यवस्था आजको आधुनिक इन्जिनियरिङको दृष्टिकोणले पनि अत्यन्तै जटिल मानिन्छ। एउटा योद्धा जसले विनाश गर्न जान्दथ्यो, उसले छाल र आँधी बीच टिकिरहने सहरको यति सूक्ष्म इन्जिनियरिङ गर्नु चान्चुने कुरा हुँदै होइन।
भनेपछि उनी केवल विष्णुका अवतार वा क्रोधी ऋषि मात्र थिएनन्, उनी त भौतिक पूर्वाधार विकासका एक कुशल योजनाकार पनि पो रहेछन् त।
एकदम। सत्य र न्याय स्थापना गर्न हतियार उठाउने व्यक्तिले समाजको पुनर्निर्माण गर्न पनि त्यत्तिकै कुशलताका साथ सीप र प्रविधिको प्रयोग गर्यो। यसले उनको व्यक्तित्वलाई पूर्णता दिन्छ।
यसले त हाम्रो प्राचीन इतिहासलाई हेर्ने दृष्टिकोण नै पुरै बदलिदिन्छ नि। अनि यसले एउटा निकै गहिरो प्रश्न पनि उब्जाउँछ।
कस्तो प्रश्न?
यदि द्वारका जस्तो अत्याधुनिक र वैज्ञानिक नगर त्यो बेलामै समुद्रको बीचमा निर्माण हुन सक्थ्यो भने नि आज हाम्रा महासागरहरूको गहिराईमा अझै कति त्यस्ता प्राचीन प्रविधि र नगरका अवशेषहरू लुकेर बसेका होलान्।
ओहो, सुन्दै आङसिरिङ्ग हुने कुरा, जसले सायद आजको आधुनिक विज्ञानलाई पनि चुनौती दिन सकोस्, होइन त?
ठ्याक्कै, यो एउटा यस्तो रहस्य हो जसले इतिहासको नयाँ पाना पल्टाउन सक्छ। खैर, आजको हाम्रो गहिरो अध्ययनबाट हामीले यो बहुआयामी व्यक्तित्वको बारेमा धेरै कुरा जान्यौं।
हो नि, आजको छलफल निकै फलदायी रह्यो।
आजलाई यति नै। फेरि अर्को अङ्कमा यस्तै रोचक विषयको गहिरो अध्ययनका साथ भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार, शुभ दिन।